नमस्कार भीम उपाध्याय सर, तपाईको सामाजिक सञ्जालमा धेरै जस्ता खालका अभिव्यक्तिहरू र त्यस्ता खालका रचनात्मक लेखहरू आइरहेको छ, जसले गर्दाखेरि लाखौँ लाख नेपालीहरू चाहिँ लाभान्वित भइरहेका छौँ। म आज एउटा एकदमै तीनवटा रचनात्मक क्वेसनमा म तपाईलाई क्वेसन गर्न गइरहेको छु। आशा छ यो क्वेसनले राष्ट्र र तपाईलाई पनि चित्त बुझ्छ र हामीलाई पनि चित्त बुझ्छ भन्ने सोचेको छौँ। पहिलो प्रश्न छ, राष्ट्र निर्माण नहुनुको कारण के हो र कारक के के हुन्? मलाई एकदम स्पष्ट र एकदम छोटोमा भनिदिनुहोस् न।
होइन, यस्तो छ, राष्ट्र निर्माणको त अब सबै प्रयत्न त गरिरहेका छन्, तर समय, काल, परिस्थिति, प्रविधि होइन, अन्तर्राष्ट्रिय कस्तो गीत दिशा गति, यी सबै कुरालाई हेरेन भने त्यो कुवाको भित्र बसे जस्तो हुन्छ। यो देश नेपालको चाहिँ स्थिति के छ भने अहिले अब यति सुस्त भयो कि दुनियाँ कहाँ गइरहेछ र हामी चाहिँ नि त्यसमा धेरै पछाडि पऱ्यौँ कि मतलब त्योसित ट्र्याकमै भएनौँ। कतिपय कुरा काम गर्न सकेको छैनौँ, भ्याएको छैन, स्रोत छैन, जनशक्ति छैन, त्यो छैन छँदैछ त्यो कुरा। तर हामी त्यो कुरासित अपडेट छ कि छैन भने अपडेटै देख्दिनँ। मैले देखेको त्यो अपडेट देख्दिनँ, किनभने यो यसरी एकलकाटे तरिकाले बसेर यो आन्तरिक राजनीतिमा खिचलोमा बसिरहेर त त्यो अगाडि जाँदै जाँदैन एउटा। दोस्रो कुरा के भने विकास भनेको उत्पादन हो। बेसिकली उत्पादनकोमा लागिसक्यो, सबै लागिसक्यो, त्यहाँ रोजगारी हुन्छ। अब उत्पादन भइसकेपछि डिस्ट्रिब्युसन हुन्छ, त्यहाँ रोजगारी हुन्छ र मान्छेले उत्पादन हुन्छ, बाहिर हुन्छ, त्यसका उपभोक्ता हुन्छन्, त्यसमा चाहिँ प्राइसिङ हुन्छ। प्राइसिङ भइसकेपछि एउटा कम्पिटिसन आउँछ, कम्पिटिसन आएपछि सस्तो पनि बिस्तारै हुँदै जान्छ। यो चरणबाट हामीले नेपालमा चाहिँ नि काम गर्न सकेको जस्तो लागेन। कुनै कुनै एउटा भिजन, एउटा देश बनाउने भने एउटा सपना हुन्छ, एउटा भिजन हुन्छ, एउटा नेतृत्वको कसै न कसैले आइडल मानिरहेको हुन्छ, त्यो चाहिँ केही पनि भएन। यहाँ त्यहाँ भएको सत्ता अथवा सत्तामा जो छ त्यसलाई पल्टाउने र अर्को सत्ता ल्याएपछि ठिक हुन्छ भन्ने भ्रमबाट नै लगातार हामी दशकको 7 दशकदेखि गुज्रेर अहिले पनि नेपालको चरण चाहिँ नि पूर्ण रूपमा त्यही लाइनमा गइरहेछ। कुनै डाइभर्ट भएर बाटो चेन्ज हुने स्थिति चाहिँ मैले देखिरहेको छैन। कारण एउटा के भने हामीले राजनीतिलाई अथवा सत्तालाई यति प्रधानता दियौँ कि अब अरू सबै कुरा ओझेल पर्यो। त्यस्तो अब काम गर्ने मान्छेले काम गर्यो, उत्पादन गर्ने मान्छे उत्पादन, विज्ञले विज्ञ, पढाउनेले पढाउनु पऱ्यो, रिसर्च गर्ने रिसर्च गर्यो, त्यो सबै ओझेल गयो। अब यो एउटा चाहिँ नि यो हामी चाहिँ राष्ट्र निर्माण नहुनेको एउटा। दोस्रो कुरा प्रविधि र विज्ञानको प्रयोग गर्ने जानेन। अब यहाँ प्राविधिक छैन, पढेका छैनन्, विदेशमा नेपाली छैनन् भन्ने होइन, ती स्रोत हुन् र स्रोतलाई अधिकतम परिचालन, प्रभावकारी परिचालन गर्नु पर्यो भन्ने नै कुनै दृष्टिकोणै भएन। तेस्रो कुरा हामी गरिब हौँ, हामी भ्रष्ट हौँ, हामी सानो देश हौँ, हामी ल्यान्डलक कन्ट्री हौँ भनी भन्ने हिंसा भावना यति भयो कि मान्छेमा भावनै छैन कि म बनाउन सकिन्छ, can do भन्ने नै छैन। Can done, can't be done. कुनै कुरा जानुहोस्, यो कुराको निर्कोल के हुन्छ, यहाँ हुन सक्दैन। मैले पनि कैयौँचोटि हुन सक्दैन, अब हुन सक्दैन भनेर कडा रूपमा लेख्नु भनेको गर्नुपर्छ भनेरै हो कि होइन। मान्छेले के हुन सक्दैन, तपाईँ निराशा लेख्नुभयो, के भन्नुभयो भाइ? मैले भनेको मैले यथार्थ भन्दा कोही मान्छे निराशा हुने, कोही मान्छे खुसी हुने त्यो मलाई मतलब छैन। मेरो काम बुद्धिजीवीको काम तपाईँलाई यथार्थ भनिदिने हो होइन। अब हामी खोज्छौँ डेभलप कन्ट्रीहरूको जस्तो सुविधा होस्, सबै होस्। अब त्यो डेभलप कन्ट्रीका मान्छेले गर्ने मेहनत गरेर त खोजेको छैनौँ, मेहनत गराउनु पनि सकेका छैन। त्यो मेहनत गराउनु छैन, इन्स्टिट्युसन पनि छैन, त्यस्तो किसिमको लहरू पनि छैन, त्यस्तो किसिमको सरकारको तर्फबाट जुन फेसिलिटेसन गर्नुपर्छ, रेड कार्पेट बिछाउनु पर्नेमा जहाँ जहाँ पनि झमेला। एउटा विद्युत आयोजना तपाईँले खोल्नुहुन्छ भने, हाइड्रो पार्क खोल्नुहुन्छ, 46 ठाउँमा तपाईँले चाहिँ स्वीकृति लिनुपर्ने तपाईँको विकास हुन्छ भनेर कसैले त्यो सपना देख्छ नि, त्यो बौला हो नि। अब यो होल सिस्टममा अहिले त देख्नुभयो नि त, अहिले अब इकोनोमिक्समा नोबेल पुरस्कार जसले पाएको छन्, जुन वैज्ञानिकले जुन अर्थशास्त्र पाए, उसले अहिले क्लियर कुरा कुनै स्रोत साधन यताउताले होइन कि कुन देशमा इन्स्टिट्युसन नै डेभलपमेन्टको विकासको मूल आधार हो भने त्यसै मात्रै नोबेल पुरस्कार दिएको छ। इन्स्टिट्युसन भनेको के हो? नियम कानुन संविधान कार्य गर्ने प्रगति प्रशासनिक इन्स्टिट्युसन हो।
हजुर, सम्मान
अब यो इन्स्टिट्युसनभित्र फेरि त्यसको विज्ञता जनशक्ति त्यो आउने भयो।
यो सबै कुरा नभइकन त कुनै विकास सम्भवै छैन। यदि कुनै कुरामा लोपसाइडेड विकास हुनसक्छ, कुनै कुनै देश सबै कुरालाई गुजारेर पनि एउटामा चाहिँ एकदमै विकास भएर मान्छे चर्चामा त आएको हुन्छ, तर त्यसको दिगो विकास पनि हुँदैन, समग्र सर्वाङ्गीण विकास पनि भएको हुँदैन।
ठिक छ, यो विषयमा चाहिँ अलिकति हामी डिटेलमा अर्को जुन हामी कार्यक्रम गर्न गइरहेका छौँ त्यो कार्यक्रममा गरौँला। तर अहिले म तपाईँलाई कहाँ प्रसङ्गमा लगेँ भनेदेखि जस्तै there are some personality इनर्जीको रूपमा लिन्छौँ है, इनर्जी राख्यो भने सिनर्जी आउँछ, साइन्सको एउटा यो टेक्नोलोजी टेक्नो पनि हो। र दोस्रो कुरा के भन्दाखेरि अब जस्तै अब भीम उपाध्याय हो, भीमार्जुन भए, युवराज सङ्ग्रौला भए, डाक्टर सुरेन्द्र केसी, यस्ता यस्ता राष्ट्रिय व्यक्तित्वहरू यो इनर्जीको रूपमा चाहिँ नि राष्ट्र निर्माण भएन, राष्ट्रमा यस्ता खालको प्रब्लम भयो, यो भयो, ऊ भयो भनेर एकदमै तपाईँहरू आफ्नो ब्याक अफ the back mind चलाइरहनु भएको छ, दिइरहनु भएको छ त्यो डाइट, त्यो न्युट्रिसन, तर त्यो मान्छेले लिइरहेको छैन। यस्तो समयमा तपाईँलाई लाग्दैन यो हामी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अथवा एउटा व्यक्तिवादी मात्र बनेर बस्नुभन्दा सबै एउटै ठाउँमा आएर सिन्क्रोनाइज भएर राष्ट्र निर्माण नभएको कारणमा अलिकति काम गर्नुपर्छ जस्तो लाग्दैन?
काम गरेकै छौँ होइन, त्यो काम गरेको तरिका मिलेन भन्ने हो, काम गरेको तरिका मिलेन कि भन्ने हो, अझ मिलेन पनि भन्ने होइन।
ओके
त्यसमा मलाई के लाग्छ भने त्यो सँगै आउने भन्ने कुरा सबभन्दा पहिला वैचारिक रूपले एउटा गोलमा सँगै आउने हो कि मान्छे सँगै नभइकन कहिले पनि भेट नभइकन पनि सँगै काम गर्न सकिन्छ। अहिलेको प्रविधिको जमानामा जरुरी पनि छैन कि तपाईँको समय यदि लिमिटेड छ, तपाईँसित प्रविधि यस्तो छ कि त्यो प्रविधिले त्यो समयलाई यदि झन् इफेक्टिभली यदि प्रोडक्टिभली युज गर्न सक्नुहुन्छ कि तपाईँ अरू तरिकाले समय खेर फाल्नु पनि ठिक होइन। छैन, कसैसित समय छैन, समय त केही पनि होइन, मेरो लागि पो छैन, समय त अनन्तकालदेखि छ, अनन्तकालसम्म रहिरहन्छ, उसलाई केही पनि हुँदैन। मसित समय छैन किन मेरो जीवन अथवा मेरो कार्यकाल, मेरो सोच प्रणाली यो चाहिँ नि लिमिटेड छ, सबैको लिमिटेड छ होइन। त्यस कारण चाहिँ हामी के भने यो मान्छेहरूको जुन कुरा गर्छ पर्सनालिटी पहिला चिनिने, चिनेपछि विद्वान भएर चिनेको कि चिनेर विद्वान भएको क्लियर छैन क्या। अझै पनि मान्छेले भन्न त भन्छ, चर्चित छ, यो छ, मान्छेले सुन्छ गर्छ, अब साँच्चै नै कोर विषय के छ त उहाँको भन्ने कुरा त थाहै छैन अझै। हामीले कति चर्चामा छ, मिडियाले भन्यो के भनेर हामीले चिनेको मात्रै हुनसक्छ, धेरै कुरामा यस्तो भ्रम हुन्छ कि।
ओके
त्यस कारण एक्चुअली के हो त, के दृष्टिकोण हो भने उहाँको दृष्टिकोण क्लियर कट एउटा चाहिँ नि अब हरेक इस्युमा चाहिँ नि बोलिरहेर पनि हुँदैन, आफूले भनेको कुरालाई राष्ट्रलाई त्यो दिशामा लानलाई क्लियर छ कि छैन त, हरेक कुरा भन्नै पर्छ भने पनि छैन, तर त्यो विषय जुन विषय भन्यो त्यसमा साँच्चै नै अलि परसम्म गएर एउटा दृष्टिकोण छ कि छैन त, अथवा भिजन छ कि छैन भन्ने चाहिँ जरुरी छ है। त्यो कुरा चाहिँ पहिला कहाँबाट आउनु पऱ्यो भने पहिला चाहिँ नि मिडियामै आउनु पऱ्यो कि, अनि बल्ल हामी के भन्छौँ भने होइन यो मलाई इन्ट्रेस्ट छ भने त्यो फेरि धेरै सबैले इन्ट्रेस्ट लगाएर ताली पिट्ने बोर्ड हाल्ने कुरा पनि भएन।
ओके
वैचारिक कुरा, दृष्टिको कुरा बरु लिमिटेड थोरै मान्छेले मात्रै गर्ने हो, धेरै मान्छेले त्यसको लाभान्वित पछि बेनिफिसियरी मात्रै हो क्या। अरू धेरै कुराहरू हामी हेर्छौँ बेनिफिसियरीहरूको भिड बिगाएर पनि काम छैन, बेनिफिसियरीहरूले फाइदा छ भने लिइहाल्छ, खोजेर खेर पैसा तिरेर पनि लिन्छ कि। हामी बेनिफिसियरी खोज्दै हिँडेका छौँ होइन नि, तपाईँ आफ्नो कुरा माल ठिक राख्नुहोस् न, बेनिफिसियरी आइहाल्छ। अब यो कुराले गर्दाखेरि कहाँ गएर हामीले तपाईँले काम गर्दाखेरि मैले कहाँ कहाँ प्रब्लम फेस गरेको छु भनेर एउटा जीवनमा लामो समय काम गरेको मान्छेले यदि स्टेज बाई स्टेज भनिदियो भने प्रब्लम ठ्याक्कै क्लियर हुन्छ। भनिरहेको छैन आज मैले यो भन्छु, हिजोको कुरा आजको कुरा कहाँ गएर सबैको कुरा मलाई आएको धेरै प्रब्लमलाई गाँसेर माला बनाउँदाखेरि बल्ल प्रब्लमहरूको एउटा सिरिज प्रब्लमलाई कसरी इन्टरकनेक्टेड छ भन्ने कुरा उहाँले भोगेको हुनु पऱ्यो। यहाँ लिटरेचरमा यताउता दुनियाँले भोगेको त छ, आफूले भोगेको हुनु पऱ्यो, त्यो बोल्नु पऱ्यो। यहाँ त तपाईँले भोगेको मैले बोल्नु भएन। यहाँ धेरै कुराको नारेसन भइरहेछ, धेरै कुराको चाहिँ नि इन्टरप्रिटेसन भइरहेछ कि। अब कहाँ इन्टरप्रेट तपाईँको के हो त? मैले 30-32 वर्ष काम गरेँ, विभिन्न किसिमले काम गरेँ, मैले भोगेको कुरा साँच्चै नै मैले भन्न सकिरहेको पनि छैन फेरि, किन क्वेसन पनि कसैले गराएको छैन, कसैले मसितबाट एक्सप्लोर गर्न खोजेको पनि छैन। कतिपय कुरा पत्रकार भनेको कस्तो भने पत्रकार ज्यादै नै महत्त्वपूर्ण पेसा के भने त्यसलाई पनि जानेको हुन्छ कि एक्सप्लोर कसरी गर्ने। एक किसिमको राम्रो पत्रकार त भयङ्कर ठुलो एक्सप्लोरर हुन्छ, उसले बोल्दैन आफ्नो कुरा, तर अर्काको भित्रको गुदी सबै निकालिसक्छ। त्यस्तो पत्रकार पनि छैन नेपालमा। मान्छेले पत्रकारले आफ्नो विचारहरू आफ्नो कुराहरू लादिरहेको देख्छु कि धेरै पत्रकारहरू। त्यस कारण के तपाईँले पत्रकार बोलिरहेको हो कि इन्टरभ्यू बोलिरहेको भन्नै मुस्किल हो। त्यस्ता पत्रकारको देखिन्छ मान्छे त्यसलाई मन पराइरहेको छ, रुचाइरहेको छ, तर त्यो कहीँ पनि जाँदैन त्यस्तो किसिमको, त्यसले कहीँ दिशै लाँदैन कि।
ओके.
अब हामी एउटा अर्को अन्तमा मैले धेरै तीनवटा प्रश्न भने अब अन्तिम प्रश्न के भन्दा जुन तपाईँको इन्टरप्रिटेसन त्यसलाई इन्टरप्रेट गर्नको लागि तपाईँ एउटा इनर्जीको रूपमा हामी यदि कुनै दिन शल्यक्रिया भन्ने एउटा कार्यक्रम राखेर कुनै एउटा गोष्ठी फिजिकली गोष्ठी गर्दाखेरि जुन energy I mean to say कि त्यस्ता राष्ट्रिय व्यक्तित्वहरू एकै ठाउँमा बसेर राष्ट्रको विषयमा चाहिँ एउटा सानो टाइम दिएर 2 घन्टा चिन्तन गर्ने, मन्थन गर्ने र नीति र त्यसको तपाईँले एउटा एक्सपर्टलाई एक्सपर्टाइज गर्ने तरिकामा यदि हामीले आमन्त्रण गऱ्यौँ भने तपाईँको हामीलाई सहभागिताको के छ दिनुहुन्छ?
त्यो अब चाहिँ चरणमा गरौँ, त्यसलाई चाहिँ राम्ररी आयोजना गरियो, त्योभन्दा पूर्व तयारी भयो, पूर्व छलफल भयो, विचारहरूलाई एकदमै कङ्क्रिटाइज एउटा एउटा त्यसलाई चाहिँ नि कम्प्रिहेन्सिभ बनाउनको लागि भेट्ने हो।
ओके।
विचारहरू बाहिर आउनै पर्यो, पहिला अलिकति अलिकति छरिएको होला। अब त्यसलाई चाहिँ नि एडिटरको हैसियतले तपाईँले आफै गर्नुभयो कसैले, अथवा त्यो अर्गनाइजर एउटा एडिटर पनि हो, त्यो सबैलाई एक ठाउँमा ल्याएर एउटा कङ्क्रिट हेर्दाखेरि के हुन्छ, मैले बोलेँ, तपाईँले बोल्यो, उहाँले बोल्यो, मलाई त मैले केही बोलेको थिएँ, तर एडिटरले यस्तो बोल्छ, ओ भयङ्कर कुरा बोलिरहेको रहेछ कि। त्यस कारण चाहिँ पत्रकारिता पनि एउटा एडिटरसिप पनि एकदम ठुलो गुण हो।
ओके।
मान्छेले भनिरहेछ एकदम त्यो मास्टर अफ सेरेमोनीहरूले धेरै कुरालाई ट्र्याक गर्छ होइन, त्यो अर्गनाइजर एङ्करहरूले ट्र्याक गर्छ। त्यस्ता धेरै कुराहरू छ कि विचारहरूलाई सबै विचार मसला हो, मेन कोर्स फुड त अर्कै हुन्छ पकाउने होइन, त्यसमा हालेर मिठो पकवान बनाउने काम चाहिँ फेरि कुकले नै गर्छ होइन। त्यो कुकको काम चाहिँ नि पत्रकारहरू, एडिटरहरू अथवा त्यो मास्टर अफ सेरेमनीले गर्ने नै हो। अब आफै अरू सबै कुक हुँदैन, हामीले चाहिँ नि एउटा इन्ग्रेडियन्ट दिन्छौँ होइन। अब त्योमा तयारी नहुने कुर्सै भएन। म बसेर एक्लै बसेर मोबाइलमा आफ्नो कुरा त दिनदिनै भनेको त म टाइम त पुरै दिएकै हो नि मान्छेले।
हो राजा।
मैले त पुरै टाइम त सोसाइटीलाई दिएँ, काम लागे पनि नलागे पनि मलाई के लाग्छ, मैले यहाँ राखिरहेर काम त लाग्दैन, मेरो मनमा राखिरहेर त काम त लाग्दैन। लेखिदियो भने लाखमा एकजनाले त काम लाग्ला, त लाग्यो भने त म पुगिहालेँ नि, मलाई काम लाग्दैन पनि छैन, फेरि म यहाँभित्र राखेर के काम भने जस्तो म चाहिँ तयार छु। तर त्योभन्दा अगाडि तपाईँले मान्छेलाई धेरै कुराले मनस्थितिमा नजिक पुऱ्याउनुपर्छ, फिजिकल्ली नजिक धेरै पछि पुरा मात्रै हुन्छ।
हस्, त्यसको लागि हामी एकदमै कोसिस गर्छौँ। यो एउटा सानो एउटा कोर्स अफ एक्सन हो, यसलाई हामीले जमर्को गर्न कोसिस गरिरहेको छौँ र हामी कस्तो भनेदेखि अन्तिममा यहाँलाई के एउटा प्रतिबद्धता जनाउँछौँ भने हामी यस्तै खालको राष्ट्रिय व्यक्तित्वहरूसँग एकदमै यस्तै खालको कुरा गरेर एक दिन हामी एउटा फिजिकल्ली एउटा यस्तो खालको कार्यक्रम बनाउँछौँ जसले चाहिँ हाम्रो कार्यक्रमको नाममा एउटा शल्यक्रिया राख्नेछौँ र राष्ट्र निर्माण किन भएन भन्ने विषयमा चाहिँ तपाईँहरूले एकदम आफ्नो त यो एउटा ब्रेनलाई स्ट्रमिङ गरिरहेको अवस्थामा त्यो चिज त्यही फिल्डमा आएर हामीहरूलाई एउटा विज्ञता दिनुहोला र राष्ट्रलाई निर्माण गर्नलाई, राष्ट्रको एउटा अगाडि बढाउनलाई के त्यस्तो खालका चाहिँ नि एउटा सैद्धान्तिक या चाहिँ त्यो कम्प्रिहेन्सिभ टाइपको एउटा हामीलाई नलेज, यो KMS भन्छ, नलेज म्यानेजमेन्ट सिस्टम, त्यो हामीलाई दिनुहुन्छ भन्ने अपेक्षा राख्दै यस एकचोटि माइकमा भनिदिनुलाई यस आम कमिङ भनेर।
हुन्छ, म आउँछु। अब तपाईँहरूको राम्रो उद्देश्यलाई त मलाई चाहिँ कुनै त्यस्तोमा त म सहर्ष आउँछु नि।
हस् हस्, thank you, नमस्कार।
नमस्कार।